नेपाल सरकार, नेपाली काङ्ग्रेस र मैले बुझेसम्म सबै नेपालका राजनीतिक पार्टीहरूले जहाँ भए पनि, मुलुकमा जुनै ठाउँमा भए पनि संसारमा आतंकवादी गतिविधिलाई हामीले यसलाई हामी सबैले कन्डेम गर्छौँ। र त्यति मात्र होइन, जुन जुन देशमा आतंकवादी क्रियाकलापहरू भइरहेको छ ती सम्बन्धित देशहरूले पनि तुरुन्त यस्ता क्रियाकलापलाई उहाँहरूले जानी जानी अथवा उहाँहरूको आँखा पछाडि भएको छ, यसलाई रोक्नको निम्ति हामी सबै देशहरू मिलेर यसलाई रोक्नुपर्छ भन्ने नेपालको पनि, मेरो पार्टीको पनि र अधिकांश नेपालीहरूको र सबै राजनीतिक पार्टीहरूको धारणा पनि त्यही हो। र अहिले आज बिहानदेखि भएका घटना, अब यो घटना चाहिँ धेरै एस्केलेट नहोस्, संयमता अपनाउन म भारत र पाकिस्तान दुवैलाई म आग्रह पनि गर्न चाहन्छु, किनभने यो दुईटा देश न्युक्लियर पावर पनि हो। अहिलेको परिस्थितिमा युक्रेनमा पनि रसिया युक्रेन र इजरायल र गाजामा पनि समस्याहरू देखिसकेपछि यसले त्यो भेगमा मात्र होइन अधिकांश ठाउँमा यसले असर पारेको छ। र फेरि तेस्रो युद्ध सुरु भयो भने यसले विशेष गरेर भारत र पाकिस्तानलाई मात्र होइन दक्षिण एसियाका मुलुकहरूलाई पनि यसले समस्या ल्याउँछ। र हामीले भारतसँग ओपन बोर्डर, हाम्रो भारतसँग ओपन बोर्डर पनि छ, त्यसैले हामीलाई अझै यो किसिमको समस्याहरू आउन सक्छ। र हामी नेपाल स्पष्ट छौँ, हाम्रो नेपाल भूमिलाई कुनै पनि हदमा, कुनै पनि हालतमा हाम्रो छिमेकी विरुद्ध अथवा आतंकवादलाई प्रोत्साहन हुने किसिमको काम हाम्रो भूमिमा हुन दिन हुँदैन भन्ने हामी स्पष्ट छौँ। यो 24 डिसेम्बर 1999 जुन इन्डियन एयरलाइन्सको प्लेन नेपालबाट हाइज्याक भएको थियो, त्यसले नेपाल भारतलाई भन्दा पनि नेपाललाई अत्यन्तै ठुलो असर परेको थियो। हाम्रो सुरक्षाको विषयमा धेरै कुरा उठेको छ, हाम्रो अर्थतन्त्रलाई समस्या ल्याएको छ र हाम्रो पर्यटनमा पनि अत्यन्तै ठुलो असर परेको छ। त्यसैले नेपाल सरकारले पनि अब हाम्रो एयरपोर्ट सिक्योरिटी र बोर्डर सिक्योरिटी अझै टाइट गर्नुपर्छ, नत्र यसको असरले हामीलाई पनि र हाम्रो छिमेकी मुलुक दुवै छिमेकीहरूलाई पनि एक किसिमको असर पर्न सक्छ भन्ने हाम्रो कुरा हो। र नीति तथा कार्यक्रममा अब ऋषिजीले केही कुरा राख भनेर मलाई अनुरोध गर्नुभएको छ। अब नीति तथा कार्यक्रम अस्ति सरकारले ल्याइसकेपछि हामीले त्यो नीति तथा कार्यक्रम हेऱ्यो भने नीति तथा कार्यक्रम हामीले भन्दै आएको छौँ, संसदभित्र संसद बाहिर हामी सबैले के भनेका छौँ भने नीति तथा कार्यक्रम विभिन्न योजना कार्यक्रमहरू सरकारले घोषणा गर्छ तर त्यसलाई लागू गर्न सक्दैन। त्यसैले अहिले नीति तथा कार्यक्रमलाई हेऱ्यो भने धेरै कुराहरू पहिलाका नीति तथा कार्यक्रममा टेकेर आएको छ र एक किसिमको पोलिसी कन्टिन्युएसनको झलक यसमा देखिन्छ। र अहिलेको जनताको माग अनुसार घोषणा होइन व्यवहारमा उतार्नको निम्ति अहिले विशेष गरेर दुईटा ठाउँमा हामी केन्द्रित भएको छौँ। एउटा भौतिक पूर्वाधार मन्त्रालयमा धेरै अहिले योजनाहरू अल्पत्र परेर बसेका छन्, धेरै योजनाहरू योजना ब्याङ्क बाहिरबाट योजनाहरू खल्तीबाट ल्याएको छ, धेरै योजनाहरू सुरु भएर अड्किरहेको छ र यस्ता योजनाहरूलाई व्यवस्थापन गर्न सरकारले कदम चलाउँछु भन्ने कुरा गरेको छ, त्यसलाई म स्वागत पनि गर्न चाहन्छु। र साथसाथै अहिले उच्च स्तरीय आर्थिक सुधार आयोग जुन पूर्व अर्थ सचिव रामेश्वर खनालको नेतृत्वमा यसले रिपोर्ट पेश गरेको छ, त्यो रिपोर्ट हेऱ्यो भने आवश्यक सुधारहरू के के गर्नुपर्छ भनेर त्यसमा स्पष्ट लेखिएको छ। त्यसैले मैले सरकारलाई पनि त्यसलाई पनि अलिकति त्यहाँ पनि अलिकति केन्द्रित हुन म आग्रह गर्न चाहन्छु। अर्को भनेको यो करमा विशेष गरेर कुनै आर्थिक तथा वाणिज्य कानुनहरूमा केही गडबड भयो भने फौजदारी मुद्दा लगाउने कामहरू अहिले नेपाल सरकारको नियम कानुन अनुसार छ। यो चाहिँ कुनै पनि व्यापारीले कुनै पनि आर्थिक गतिविधिमा हिनामिना गरे भने उसलाई फौजदारी मुद्दा भन्दा पनि अरू मुद्दा लाउनुपर्छ भन्ने हाम्रो धारणा हो। र आर्थिक वाणिज्य र विशेष गरेर यो आर्थिक तथा वाणिज्य जरिमानाहरू पनि अत्यन्तै कडा छ र अत्यन्तै बढी पेनल्टीहरू पनि हामीले देखेको छौँ। र अलि यसलाई अलिकति व्यवहारिक बनाउन जरुरी छ, किनभने अत्यन्तै बढी उनीहरूलाई यो इन्ट्रेस्ट फाइन लिगल मुद्दाहरू लगायो भने व्यापारीहरू पनि गएर ट्याक्स तिर्नुको सट्टा अदालत धाउने काम हुन्छ र त्यसले हामीले हेर्दै आएको छौँ जुन कर उठ्नुपर्ने नेपालको निम्ति अदालतमा समय पनि लाग्ने हो र कतिपय मुद्दाहरू सरकारले हारिरहेको परिस्थिति पनि मैले देख्छु। अर्को कुरा अहिले हाम्रो पर्यटन क्षेत्र, पर्यटन देश र एयर टिकटमा, वायु टिकटमा 13% भ्याट लगाइने गरेको छ। त्यसले अत्यन्तै ठुलो नकारात्मक असर अहिले पारिरहेको छ पर्यटन क्षेत्र र अरू क्षेत्रमा पनि। त्यसैले त्यो पनि अहिले हटाउनु पर्यो भन्ने कुरा मलाई लागेको छ। यो डोनाल्ड ट्रम्प निर्वाचित भइसकेपछि अमेरिकाको फाइनेन्सियल पोलिसी र ट्यारिफ पोलिसीले पनि नेपाललाई पनि असर पारेको छ। हामीलाई भन्दा असर अमेरिकाको हामीभन्दा नजदिक आर्थिक तथा राजनीतिक रिलेसन राख्ने मुलुकहरूमा परेको छ।
त्यसैले म अब अहिलेको अवस्थामा अर्थविदको कुरा गर्न चाहन्छु, योजनाविदको कुरा गर्न चाहन्छु, विकास बैंकको कुरा गर्न चाहन्छु। उमाशङ्कर प्रसाद यहाँ हुनुहुन्छ, उहाँ राष्ट्रिय योजना आयोगमा दुईपल्ट काम गरिसकेको व्यक्ति। योजनाको कुरा गर्दा, बजेटको कुरा गर्दा कस्तो हुनसक्छ? त्यसैले गर्दाखेरि गोपीलाल हाम्रो नेउपानेजी यहाँ हुनुहुन्छ, उहाँको तर्क के छ अहिलेको सरकारले आएको नीति र कार्यक्रममा? ठ्याक्कै बुझागत रूपमा हामी व्याख्या नगरिकन बोल्नुपर्छ आज। किन भन्दाखेरि लाइभ हेर्ने मान्छेले पनि हाम्रा देशका अर्थविदहरू, योजनाविदहरू, नेताहरू एकदम तथ्यमा आधारित भएर बोल्छन् भन्ने कुरा जनतालाई पार्नु क्या। भाषण होइन, एक्सन। जस्तो मेलमन्त्रीले बोल्दाखेरि तरङ्ग आउँछ राष्ट्रिय।
जस्तो यो भागभन्डा छ भने चाहिँ जस्तो हितेन्द्रदेव साकीलाई तपाईँहरूले प्राधिकरणमा ल्याइसकेपछि अब गभर्नर चाहिँ काङ्ग्रेसले त दाबी गरेको छ भने चाहिँ यो के हो त?
होइन, यो बाहिर होइन, यो बाहिरी अनुमान र चर्चाहरू हो। अब यसैलाई सबै कुरा सत्य हो भन्न त कसरी सक्नु र? अब त्यहाँ म मेरो छेउमा बसेर भागभन्डा गरेको छैन। त्यसो हुँदाखेरि होला कतिपय प्रसङ्गमा चाहिँ राजनीतिक दलहरूको बिचमा सल्लाह हुनु, छलफल हुनु यसरी राम्रो हुन्छ कि भनेर परिकल्पना गर्नु बेठिक छैन। तर व्यक्ति व्यक्ति नै भागभन्डा गरिए होलान् भन्ने कुरा बाहिरी प्रचारको हिसाबले त म धेरै सुन्छु, तर कसरी भयो होला भन्ने कुराको छलफल चाहिँ
जस्तो अहिलेको कार्यवाहक हुनुहुन्छ नि गभर्नर निलम ढुङ्गाना, उहाँलाई नै गभर्नर बनाउँदा एमाले किन आपत्ति? गुणाकर भट्टलाई नै ल्याउनु पर्ने कारण के हुनसक्छ?
होइन। यो त पार्टीगत आपत्ति भन्दा पनि प्रक्रिया र व्यवस्थापनको कुरा होला।
तपाईँहरूको जोड त्यसमा त हुनुहुन्छ।
त्यो विषयमा मेरो धेरै जानकारी छैन। किन भन्दा त्यो कार्यकारीले गर्ने काम हो, म कार्यकारी होइन।
कानुनी राज्य भन्नुहुन्छ सर, 2058 को राष्ट्र ब्याङ्कको ऐन 16 को 3 मा चाहिँ प्रष्ट रूपमा भनेको छ, त्यो समितिले सिफारिस गरेका मान्छे चाहिँ नियुक्ति गर्ने भनेर।
कानुनी राज्य आवश्यकता छ, हुनुपर्छ।
किन नियुक्ति अहिलेसम्म सिफारिस गर्न सक्ने, नियुक्ति किन गर्न सक्नु भएन भने क्या?
है, छिटो गर्नु पर्थ्यो, ढिलो भयो, त्यो कुरासँग मेरो धेरै विमति छैन। मैले अघि भने त छिटो गर्नु पर्थ्यो। हिजै पूर्व प्रधानमन्त्रीहरू बोलेको मैले सुनेको छु, चाँडै हुन्छ भनेर आशा गर्नु पऱ्यो, हामीसँग अरू के छ र?
भागभन्डा मिल्छ तपाईँहरूको चाहिँ
यो राजनीतिक अस्थिरताको एउटा चाहिँ नमुना हो, होइन? त्यसो हुँदाखेरि स्थिर राजनीतितर्फ जानुपर्छ। एक दुईवटा कुरा चाहिँ मैले भन्छु, यहाँ छलफल भयो, साथीहरूले कम्युनिस्ट सरकार कम्युनिस्ट सरकार भनेर कुन देशको कुरा गरेको? नेपालमा त कम्युनिस्टको सरकार छैन। यहाँ भएका कम्युनिस्टहरू कम्युनिस्ट हुन लागेका हुन्, हामी होइन, हुन लागेको, कम्युनिस्ट हुन लागेका हुन्।
51% कमिसन तपाईँहरूले।
म पनि कम्युनिस्ट हुन लागेको, कहिले हुन्छु थाहा छैन। म त्यो कम्युनिस्ट हुनुपर्ने रहेछ। त्यहाँभित्र अघि भने जस्तै चाहिँ वर्गीय रूपमा समानताको कुरा भन्दा पनि समान अवसरको कुरालाई व्यवस्थापन गरेर मान्छेलाई प्रतिस्पर्धी बनाउनु पर्ने रहेछ भन्ने जानेर जनताको बहुदलीय जनवादले प्रतिस्पर्धाको उत्कृष्टता खोज्छ भन्ने सोचका साथ एमाले भयो। त्यसो हुँदा नेपालमा चाहिँ कम्युनिस्टको सरकार अहिलेसम्म बनेको छैन। कम्युनिस्ट हुन खोज्ने, कम्युनिस्ट चाहिँ आधार तयार गर्नका लागि लागेका मान्छेहरूले नेतृत्व गर्नु भएको छ। त्यसो हुँदाखेरि यो हामी लोकतन्त्रमा छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो। त्यसो हुँदा यहाँ कम्युनिस्टहरूको छलफल गरिराख्नुपर्ने आवश्यकता मैले देख्दिनँ।
जस्तो कम्युनिस्टको कुरा निकाल्नु समाजमा यहीँनिर एउटा प्रश्न गर्छु, जस्तो तपाईँहरू संविधानमै
त्यसो भने तपाईँ कम्युनिस्ट कहिले बन्नुहुन्छ र यो देशमा कम्युनिस्टहरू बन्ला?
हामी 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 वामपन्थीहरू आफूलाई चाहिँ समाजवादको यात्राबाट त्यहाँसम्म पुग्ने, वर्ग चाहिँ सम्म राज्यसम्म पुग्ने प्रयत्न गर्नका निम्ति हामी हिँडेका यात्रीहरू हौँ, होइन, यात्रीहरू हौँ।
समाजवाद उन्मुख भनेको छ होइन,
कसैले म नै कम्युनिस्ट हुँ भन्छ र कसैले मलाई नै कम्युनिस्ट देख्छ भने त्यो हेर्नेको आँखा नै त्यसले कम्युनिस्ट बुझेन, म बाटो हिँड्नेले पनि मैले कम्युनिस्ट बुझिनँ।
त्यो त संविधानमै प्रश्न छ नि सर, तपाईँहरू समाजवाद उन्मुख भनेको छ, तर तपाईँको गतिविधिहरू चाहिँ यस्ता छन् कि जो समाजवाद त पुँजीवाद त के, पुँजीवादको पनि एकदम खतम रूप तपाईँहरूको अहिलेको र दलका नेताहरूले देखाइरहेको छ। तपाईँहरू कुनै काम गर्नुहुन्न, तर तपाईँहरूको लाइफ स्ट्यान्डर्ड हेर्नु भने एकदम एलिट वर्गको जस्तो, ठुलै बिजनेसम्यानको जस्तो देखिन्छ नेताहरूको। गाडी चढेका छन् महँगा महँगा होइन, यो समाजवादको उन्मुख हो कि कस्तो खालको समाजवाद हो?
होइन होइन, त्यसरी तपाईँले त्यो विषयलाई तन्त्रसँग जोड्न मिल्दैन। मलाई के लाग्छ भने हामीले विद्वान भनिएका सबै विद्वानहरू एउटै हुन्, फरक फरक छ। प्रकृतिले 7.5 अर्ब मान्छे पृथ्वीमा होला, हरेकको नाक फरक छ, आँखा फरक छ, सोच फरक छ, शैली फरक छ, तरिका फरक छ। त्यसो हुँदा सबै चिजमा, सबै क्षेत्रभित्र, राजनीतिमा सबै दुधले नुहाएका मान्छे छन् मैले भनेको छैन। तपाईँले पनि पत्रकारितामा सबैले दुधले नुहाएका मात्रै पत्रकारितामा छन् भनेर भन्न मिल्दैन। विद्वानहरूले पनि पढेको जानेको जति सबै किताब मैले खाएको छु र त्यहाँ लेखेको किताब पढेर जानेको कुरा नै अन्तिम हो भन्नु हुँदैन, होइन। यो चाहिँ के हो भने एकअर्काको द्वन्द्वको बिचबाट निस्किने परिणाम। अघि मैलानी सरको एउटा कुरासँग म सहमत छु कि कम्तीमा समान अवसर दिएर प्रतिस्पर्धा गर्ने परिस्थिति राज्यले तयार गर्नुपर्छ, राज्यले त्यो अवसर दिनुपर्छ भन्ने कुरा म विमति राख्दिनँ। त्यसो हुँदा त्यो प्रतिस्पर्धाबाट चाहिँ उत्कृष्टता कायम गर्ने परिस्थितिको निर्माण गर्ने हो। अब कसैले गाडी कुदायो होला, कसैले हेलिकप्टरै चढ्यो होला, कसैले ठुल्ठुला उद्योगै खोल्यो होला, होइन।
त्यो पनि राज्यको पैसाले, जनताको पैसाले पनि क्या।
त्यसो हुँदाखेरि त्यो के हो भन्ने कुरा चाहिँ अहिले बाहिर समाजमा गरिएका चर्चाहरू चाहिँ धेरै चर्चाहरू चाहिँ भ्युज बढाउनका निम्ति गरिने चर्चा हो। म त्यो खाले त्यो भ्युज बढाउने खाले मान्छे होइन, होइन। त्यसो हुँदाखेरि मलाई धेरै भ्युज आओस् भन्नु पनि छैन, मलाई त्यो भ्युज ल्याएर व्यापार गर्नु पनि छैन। त्यसकारण मान्छेहरू फरक छन्, व्यक्ति व्यक्तिमा गुणदोषको आधारले व्यक्ति व्यक्तिलाई भन्नुपर्छ। त्यसो हुँदा हामीभित्र अहिले राजनीतिक अस्थिरताको कारणबाट कानुन प्रभावित हुन सकेन। त्यसो हुँदा राजनीतिक स्थिरताको बिन्दुबाट यी उठाइएका विषयवस्तुहरूलाई कार्यान्वयनको बाटोभित्र लिएर जानुपर्छ भन्ने चाहिँ सोच राख्छु।
घरको कुनै भ्यालु छैन, किनकि राष्ट्र ब्याङ्कले त एक पैसा लोन दिँदैन। तपाईँको भ्यालुएसनको पद्धति कसले तोक्छ? राष्ट्र ब्याङ्कले तोक्छ। तपाईँले राष्ट्र ब्याङ्कलाई भन्नु पर्दैन you are in wrong direction भनेर। समस्या स्पिडको होइन साथी हो, समस्या सही दिशाको हो। राष्ट्र ब्याङ्क आजसम्म गलत दिशामा छ। एक्सपेन्सनरी मोनिटरी पोलिसी लिउँ हामी, नागरिकहरूले लोन माग्दाखेरि लोन पाउने व्यवस्था गरौँ, प्रोजेक्ट बेस्ड फन्डिङ गरौँ, कम्पिटेटिभ लोन एउटा इन्ट्रेस्ट रेट तोक्ने स्थितिको तयार गरौँ भनेर हामीले भन्यौँ। राष्ट्र ब्याङ्क मान्दैन र के भन्छ? सबैलाई पैसा दियो भने त सबैले उद्योग धन्दा कल कारखाना खोलिहाल्छन् नि, जनता धनी हुन्छन्। त्यसो गर्यो भने त काङ्ग्रेस र कम्युनिस्ट पार्टीका नेताको पछाडि लाग्ने को हुन्छ र? त्यसैले यो त हुँदैन भन्छ त ब्याङ्क त। नीति त गलत रहेछ नि। त्यसैले राष्ट्र ब्याङ्क सुध्रिनु पर्यो। राष्ट्र ब्याङ्कको हाकिम को आउँछ? Damn care. यो पहिलोचोटि राष्ट्र ब्याङ्कको हाकिम बन्दै छैन मान्छे, यस्ता गभर्नर थुप्रै बन्दै आए, तर नेपालमा राष्ट्र ब्याङ्कको रोल उद्योग धन्दा कल कारखाना खोल्नको लागि, रोजगारी वृद्धि गर्नको लागि, इन्फ्लेसन कन्ट्रोल गर्नको लागि कहाँनिर रोल रह्यो? टेल मी, मलाई एउटा इक्जाम्पल बताइदिनुहोस् त। त्यसैले साथीहरू, कुरो मिलेन, कुरो उल्टो दिशामा गयो। मलाई कुनै एउटा अमुक व्यक्ति गभर्नर भयो, मलाई कुनै चिन्ता छैन। त्यो काङ्ग्रेस पार्टीको होस्, त्यो एमाले पार्टीको होस्, त्यो माओवादीको पार्टीको होस्, मल्टी पार्टी डेमोक्रेसीमा विचार राख्न पाइन्छ, त्यो हरेक नागरिकलाई स्वतन्त्रता हुन्छ। तर त्यसलाई बाँध्ने त त्यसको फङ्सनले हो, त्यसको मोरालिटीले हो, त्यसको इथिक्सले हो। हो, इथिक्सले बाँध्नु पर्यो। ऊ किन गभर्नर भएको हो? महँगी बढाउन गभर्नर हुने हो? उद्योग धन्दा कल कारखाना खोल्न नदिन गभर्नर हुने हो? इन्फ्लेसन बढाउन गभर्नर हुने हो? गरिब र धनीको बिचको ग्यापलाई बढाउन गभर्नर हुने हो? मोनिटरी पोलिसी, म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँले कहिल्यै नसुनेको कुरो म गर्न चाहन्छु, त्यो हो सेन्ट्रल ब्याङ्कले मोनिटरी पोलिसी अनाउन्स गर्न मिल्दैन। हरेक इन्डिभिजुअल ब्याङ्कले आफ्नो मोनिटरी पोलिसी आफै तयार गर्छ। हामी त्यो फ्रिडम दिउँ न। तपाईँ आफै इन्डिभिजुअलले जुन खोल्छ ब्याङ्क, त्यसलाई सरकारले किन गाइड गर्ने? इन्डिभिजुअलले स्कुल खोल्छ, व्यक्तिले स्कुल खोल्छ, तपाईँ फी तोक्नुहुन्छ। व्यक्तिले गाडी किन्छ, तपाईँ भाडा तोक्नुहुन्छ। व्यक्तिले ब्याङ्क खोल्छ, तपाईँ निर्देशन दिनुहुन्छ फलानालाई दे, ढिस्कानालाई दे। यो कन्ट्रोल कहिलेसम्म मिलेन नि त कुरो।
ल अब हामीसँग हजुरले पनि सक्दो छोटोमा।
त्यसैले Thank you. त्यसैले मैले आग्रह गर्न चाहेँ, सबै कुरो भनेर त साध्य छैन। म आग्रह गर्न चाहन्छु, हामी पोलिसीमा डिबेट गरौँ र हामी हिँडेको गन्तव्य गलत छ, हाम्रो दिशा गलत छ। दिशा सही छ भने स्लो स्पिडले नि फरक पर्दैन। यो गलत दिशामा सरकार, हिजोको सरकार पनि गलत दिशामा थियो, आज पनि गलत दिशामा छ। र नेपालमा एउटा सरकार आजसम्म, राणा शासनदेखि आजसम्म जनताको पक्षमा, गरिबको पक्षमा, मिडल क्लासको पक्षमा र उद्योगपति व्यवसायीहरूको पक्षमा आजसम्म एउटा सरकार पनि बनेन। अब बनाऊ,